जनजाति अगुवा अाङ्ग काजी शेर्पाले राष्ट्रिय जनावर भएकै कारण गाईलाई काटेर खानु हुँदैन भन्ने कुरा गलत भएको बताएका छन्। शेर्पाले हिन्दू धर्म र संस्कृतिप्रति आफ्नो सम्मान रहेको तर राष्ट्रिय जनावर बनाउँदैमा गाईलाई काटेर खानै नहुने भन्ने नभएको बताए। उनले खसीलाई राष्ट्रिय जनावर बनाए कतिजना जेल जान्छन् भन्ने प्रश्न गरे। शेर्पाले किराँती समुदायले गाई काटेर पूजा गर्ने संस्कार भएको बताउँदै कसैको संस्कृतिको प्रतिकूल जनावर राष्ट्रिय जनावर बनाउन नहुने बताए। हामीले खसीलाई राष्ट्रिय जनावर बनायौँ भने यो देशमा कतिजना मान्छे जेल जान्छन्। किराँती समुदायले गाई काटेर पूजा गर्ने संस्कार छ। कसैको संस्कृतिको प्रतिकूल राष्ट्रिय जनावर बनाउन हुँदैन, शेर्पाले भने। उनले धार्मिक कुरा उठाएर नेपाली नेपालीलाई लडाउन खोजिरहेको आरोप समेत लगाए। बेला बेलामा धार्मिक तथा जातीय कुरालाई लिएर नेपालीको मनमा शत्रुता भर्ने प्रयास गरिरहेका छन्। नेपाली दाजुभाइलाई लडाएर सत्तामा पुग्ने चलन हो, शेर्पाको दाबी छ। शेर्पाले पुस 27 गते सरकारले पृथ्वी जयन्ती मनाइरहेको बेला विरोध कार्यक्रम गरेका थिए। शेर्पाको अगुवाईमा किर्तिपुरमा पृथ्वीनारायण शाहको शरीरमा थुकेका थिए। त्यसले मानिसहरूलाई दुई ध्रुवमा जबरजस्त उभ्याइदिएको थियो। कसैले विरोध गरे भने कसैले समर्थन। त्यसपछि एउटा अन्तर्वार्तामा शेर्पाले पृथ्वीनारायण शाहलाई हत्यारा भएको बताउँदै एकताको प्रतीक हुन नसक्ने दावी गरेका थिए। उनले जनजाति पुरुषहरूको नाक काट्ने र महिलाको बलात्कार गरेर योनीमा खुर्सानी हालिदिने गरेकोले पृथ्वीनारायण शाह हत्यारा र बलात्कारी भएको दावी गरेका थिए। त्यसैगरी शेर्पाले आफू कुनै जाति विरोधी नभएर उत्पीडित वर्ग र समुदायको पक्षमा उभिएको बताएका थिए। उनले आफू उत्पीडनमा परेका बाहुनहरूको नभएर केपी ओली, प्रचण्ड र रामचन्द्र पौडेल जस्ता सिंहदरबारभित्र बसेर सत्ताको दुरुपयोग गर्नेको विरोधी भएको बताए। जातीय रूपमा म बाहुन विरोधी होइन, मैले बारम्बार भन्ने गरेको छु। वर्गीय र लैङ्गिक उत्पीडनमा परेका बाहुन र बाहुनीको विरोधी होइन। निश्चित रूपमा सिंहदरबारभित्र बस्ने केपी ओली, प्रचण्ड, रामचन्द्र पौडेल जस्ता शासक बाहुनहरूको घोर विरोधी हो, आङकाजीले भने। नेपालका बाहुन नेताहरूले आदिवासी जनजाति प्रयोग गरेर सत्ता कब्जा गर्ने, त्यसपछि भाषिक र सांस्कृतिक दबाव सिर्जना गर्ने गरेको बताउँदै शेर्पाले आफू यस्तो बाहुन नेताको विरोधी भएको बताए। पृथ्वीनारायण शाहको निधारमा थुकेको विषयमा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा विरोध भइरहेको अवस्थामा आङकाजीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरूको निधारमा थुक्नुपर्ने बेला सम्भावना रहेको बताउँदै शेर्पाले भने, पृथ्वीनारायण शाहको मात्र होइन, प्रचण्डको निधारमा थुक्ने दिन नआओस्। सरकारले सार्वजनिक बिदा दिएर पृथ्वी जयन्ती मनाइरहेको दिन पुस 27 गते शेर्पाको अगुवाईमा जनजाति अगुवाहरूले काठमाडौँको किर्तिपुरमा सांकेतिक रूपमा पृथ्वीनारायण शाहको निधारमा सामूहिक रूपमा थुकेका थिए। पृथ्वीनारायण शाहले 12 धार्नी मानिसहरूको नाक कान काट्ने जस्तो अमानवीय काम गरेको बताउँदै शेर्पाले पुस 27 गते एकता दिवस मनाउन नहुने बताए। 12 धार्नी मानिसहरूको नाक कान काट्ने जस्तो अमानवीय काम गरेका छन्। इतिहास नै गलत लेखियो, नाक कान काटेको कुरा उल्लेख छैन।
जित्नेहरूले लेखेको इतिहासमा हार्नेहरूको कुरा हुँदैन। पिटिम नारायणकै कारण आज आदिवासी जनजातिहरू पछाडि पर्नुको कारण हो, शेर्पाले भने। एक अनलाइनसँगको अन्तर्वार्ताको क्रममा शेर्पाले नेपालको इतिहास गलत ढङ्गले लेखिएको भन्दै सच्याउनुपर्ने बताए। उनले किर्तिपुरवासीमा जुन खालको मानसिक पीडा छ त्यसप्रति सरकारले माफी माग्नुपर्ने तर्क गरे। सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुराको पक्षमा बोल्ने जनजाति नेतालाई समाचारमा स्थान नदिइएकोले पत्रकारहरू समेत विभेदकारी भएको उनको आरोप छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.